अन्य क्षेत्रमा जस्तै कृषिमा पनि सूचना प्रविधिले विश्वभर फड्को मारिसक्दा नेपाल जस्ता मुलुकमा भने अझै पनि किसानहरू आफ्नै पाखुरीको बल र आकाशे पानीको भरमा खेती गर्न बाध्य छन्। अन्न उत्पादन गरेर देशभरिका जनताको भोक मेटाउने जिम्मेवारी लिएका अधिकांश किसानहरू गरिबीकै अवस्थामा छन्। शिक्षा, सूचना प्रविधिको पहुँचबाट टाढै छन्। मल, बिउ, प्रविधि, सिँचाइमा सधैँभरि राज्यकै मुख ताक्नुपर्ने अवस्थामा छन्। प्रकृतिको भरमा खेती गर्दै आएका उनीहरूका लागि यस वर्ष भने इन्द्रदेवले आवश्यक मात्रामा पानी पार्न सकेका छैनन्। विशेष गरी अन्नको उर्वर भूमि मानिने मधेश प्रदेश अहिले पानी बिनाको माछा जस्तै बनेको छ। मनसुनका समयमा पनि धाजा फाटेपछि यहाँ सुक्खाग्रस्त क्षेत्र घोषणा गर्नु परेको अवस्था छ। यसबीच किसानहरू पानी परोस् भन्नका लागि कहिले यज्ञ पूजापाठ गरिरहेका छन् भने कहिले भ्यागुताको बिहे गराउने अनेक खालका कथन चलनहरूलाई निरन्तरता दिइरहेका छन् ताकि वर्षा होस् र धान रोपाई गर्न सकियोस्। यसै क्रममा सर्लाहीका थारू समुदायले वर्षाको कामना गर्दै दुई सांसदलाई हलो जोत्न लगाएका छन्। साउनको मध्य हुँदा समेत वर्षा अभावमा रोपाई गर्न नपाएपछि ईश्वरपुर नगरपालिका 9 रामनगरका स्थानीयले सर्लाही 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य रामप्रकाश चौधरी र प्रदेशसभा सदस्य उर्मिला सिंह थारूलाई हलो जोत्न लगाएका हुन्। थारू समुदायमा लामो समयसम्म पानी नपरे गाउँका अगुवालाई नियन्त्रणमा लिएर हलो जोत्न लगाउने परम्परा छ। सांसद चौधरी र थारू रामनगरकै स्थानीय बासिन्दा समेत हुन्। उनीहरूलाई पनि गाउँलेले नियन्त्रणमा लिएर हलो जोत्न लगाएका हुन्। चौधरी र थारूले हलो जोत्दा गाउँका महिलाले प्रतीकात्मक रूपमा जुवा काँधमा राखेर हलो तानेका थिए। दुई दिन अघि भने वर्षाको कामना गर्दै धनुषाको धनुषाधाम स्थित धनुष मन्दिरमा दुध चढाइएको थियो। लामो समयदेखि वर्षा नभएपछि स्थानीय किसानले वर्षाको कामना गर्दै मन्दिरमा दुध चढाएका हुन्। धनुष मन्दिरमा दुध चढाएमा वर्षा हुने जनविश्वास छ। 3 वर्ष पहिला पनि यस्तै खडेरी लाग्दा दुध चढाएपछि वर्षा भएको स्थानीयको भनाइ छ। त्यही विश्वासले विशेष पूजाको आयोजना गरी मन्दिरभित्र रहेको धनुषको टुक्रामा स्थानीय किसानले दुध अर्पण गरेको मन्दिरका पुजारी भरतदास वैष्णवले बताए। वर्षाको पुकार गर्दै धनुषाधाम नगरपालिकाका नगर प्रमुख बालेश्वर मण्डल लगायत 400 भन्दा बढी किसानले दुध चढाएका छन्। पानी नपर्दा यसरी नै पुस्तौंदेखि यहाँ दुध चढाउने परम्परा रहेको उनले जानकारी दिए। साउन महिनाको दोस्रो साता बितिसक्दा समेत वर्षा नहुँदा धान रोप्न नपाएर चिन्तित बनेका यहाँका किसानले घर घरबाट लिएर आएको दुध प्रसिद्ध धनुष मन्दिरमा चढाएको स्थानीय युवा नागेन्द्र महराले बताएका छन्। यस्तै असारमै वर्षाको कामना गर्दै वीरगञ्जमा यज्ञ आयोजना गरिएको थियो। वीरगञ्ज 6 माई स्थान स्थित गौवामाई मन्दिरमा माई स्थान सञ्चालक समितिले पर्जन्य वृष्टि यज्ञको आयोजना गरिएको थियो। यज्ञमा इन्द्रदेवको पूजा आराधना गरेर हवन गरिएको माई स्थान सञ्चालक समितिकी सदस्य रमिता माया गुप्ताले जानकारी दिइन्। किसानहरूले वर्षा नहुँदा भ्यागुताको बिहे गराउने, पुरुष पुरुष वा महिला महिला बीच विवाह गराउने, महिलाहरूबीच हिंसात्मक लडाईँ समेत गर्ने लगायतका चलन छन्। लामो खडेरी परेको बेला वर्षाका देवतालाई खुसी पार्न भन्दै महिलाले रातमा हलो जोत्ने चलन पनि छ। यसो गरेपछि देवता खुसी भएर पानी पारिदिन्छन् भन्ने विश्वास राखिन्छ। लामो समयदेखिको खडेरीले मधेसका हरेक घरका चापाकल सुकेका छन्। असार महिना लागेदेखि वीरगञ्जमा चापाकल सुकेर पानी आउन छाडेपछि खानेपानीको समेत हाहाकार भएको छ। पम्पिङ सेटबाट सिँचाइ गरेर कतिपय किसानले धान रोपेको भए पनि चर्को घामले धान बाली डढ्न थालेको छ। पानी नपर्दा मानो रोपेर मुरी फलाउने आशा लिएर बसेका किसान धानको बिउ छरे पनि रोप्न नपाएर चिन्तित देखिएका छन्। तराई मधेसका क्षेत्रमा लामो समयदेखि वर्षा नहुँदा धान रोपाई प्रभावित भएको छ भने खानेपानीको संकट समेत उत्पन्न भएको छ। प्रदेश कृषि विकास निर्देशनालयका अनुसार शुक्रबारसम्म मधेस प्रदेशमा 51% खेतमा मात्र धान रोपाई भएको छ। जेनतेन सिँचाइको जोहो गरेर रोपिएको खेत चिरा परेका छन् भने ब्याडमा राखिएको बिउ सुक्न थालेको छ। मधेसका 8वटै जिल्लामा यो समस्या उस्तै छ। किसानहरू धान रोप्न नसक्दा जीविकोपार्जनको मुख्य स्रोत नै गुम्ने त्रासमा छन्। खेतीपातीमै होइन, दैनिक जीवनका लागि खानेपानीको संकट बढ्दो छ। इनार, कुवा र चापाकल जस्ता मुख्य पानीका स्रोत सुक्न थालेका छन्। पर्सा, बारा र सप्तरीमा चापाकल सुक्न थालेपछि ट्याङ्करबाट पानी बाँड्न थालिएको छ। विद्युतीय मोटरबाट सिँचाइ गर्दा करेन्ट लागेर किसानहरूले जीवन गुमाउनु परेको छ। संकट निम्तिएपछि मधेस सरकारले 26 असारमा मधेस प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको थियो। त्यसपछि 7 साउनमा बसेको मन्त्री परिषद बैठकले पनि मधेस प्रदेशका 8वटै जिल्लालाई 3 महिनाका लागि संकटग्रस्त घोषणा गरेको।
थियो। तर मधेस सरकारले सुक्खाग्रस्त क्षेत्र र संघ सरकारले संकटग्रस्त क्षेत्र घोषणा गरे पनि किसानहरूले अहिलेसम्म कुनै राहत पाएका छैनन्। मधेस सरकारको विपद कोषमा 12 करोड रुपैयाँ छ, जसले खानेपानी ट्याङ्करमा इन्धन राख्न र जनशक्ति व्यवस्थापनमा विपद कोषको रकम खर्च भइरहेको छ। शुक्रबार मधेस झरेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मधेसका विभिन्न जिल्लामा 500 डिप बोरिङ राख्ने कार्यक्रम घोषणा गरे, तर बोरिङ गाड्न पनि समय लाग्ने देखिएको छ।